सबैजनालाई नमस्कार। आजको यस 21औं आयुर्वेद सम्भाषामा मेरो विषय रहेको छ आमको विवेचना। आयुर्वेदमा जुन आम भन्ने शब्द छ त्यसको विवेचना, त्यसको लक्षण र त्यसको अन्त्यमा चिकित्सा इत्यादिको बारेमा हामी विवेचना गर्छौँ। र पहिला परिभाषाबाट जाउँ, आम भने के हो र सूत्रस्थान 13औं अध्यायको 25औं अष्टाङ्ग हृदयको 25औं नम्बर श्लोकमा छ। र हामीले रोगलाई आमय पनि भन्छौँ, आमबाट उत्पन्न हुने भएको कारणले आमय, त्यही भएर आम पनि धेरै महत्त्वपूर्ण छ। र यहाँ श्लोक छ, उष्मणो अल्पबलत्वेन धातुम आद्यम अपाचितम दुष्टम आमाशयगतम रसम आमम प्रचक्षते। अब उष्मणो भनेको त अग्नि हो। अब तल आयुर्वेद रसायनमा चाहिँ उष्मण भनेको चाहिँ रसाग्नि भनेर पनि भनिएको छ। खासमा अग्नि मुख्य जठराग्नि नै उष्मण भनेर हामीले बुझ्न मिल्छ, त्यस पछाडि रसाग्नि भनेर बुझ्न पनि मिल्छ। त्यो अल्पबल भयो, कमजोर भयो भने धातुम आद्यम अपाचितम। पहिलो धातु कुन हो भन्दा पहिलो धातु खासमा त वायु, हामीले दोषलाई पनि धातु भन्छौँ, त्यही भएर पहिलो धातु भन्ने बित्तिकै वायु बुझ्न सकिन्छ। त्यही भएर यहाँ टिकामा पनि पहिलो धातु भनेको यसमा वायु होइन, यसमा चाहिँ रस नै हो भनेर भनिएको छ। त्यही भएर अर्को श्लोकमा श्लोकको दोस्रो लाइनमा दुष्टम आमाशयगतम रसम भनेर रस भनेको कारणले आद्य धातु भनेको यहाँ रस धातुलाई नै भन्न खोजेको छ। र दुष्टम आमाशयगतम रसम आमाम प्रचक्षते। अब यहाँ पहिलो कुरा त कसरी उत्पन्न हुन्छ आमा भन्दा अग्निको दुर्बलताले। अग्नि दुर्बल कसरी हुन्छ भन्दा दोषले नै गराउँछ। त्यही भएर यहाँ एउटा श्लोकमा के छ, दुष्टम भनेको छ नि, भनेको दोषहरू दूषित भएपछि अथवा दोषहरू प्रकुपित भएपछि श्लेष्मा बढ्छ, पित्त बढ्ला, कफ वायु बढेर के हुन्छ भन्दा दूषित गराउँछ। कसलाई दूषित गराउँछ? अग्निलाई। अनि अग्नि दूषित भए पछाडि नै त्यो के हुन्छ? दुर्बल हुन्छ। त्यही भन्नु खोजेको। अनि कुन ठाउँमा हुन्छ यो भन्दा आमाशयगतम रसम आमम प्रचक्षते भनेपछि आमाशयमा भएको जुन अन्न रस हो, जुन पहिला अन्न हुन्छ त्यसलाई पाचन गरिसके पछाडि जुन अन्न रस बन्छ त्यो राम्रोसँग बन्दैन, दूषित हुन्छ। एउटा त दोषले दूषित हुन्छ, अनि जुन अपाचितम त्यो चाहिँ बुझ्नुपर्छ, त्यो चाहिँ के हो? आमा हो भनेर यसरी बुझिएको छ। त्यस्तै अर्को चाहिँ यहाँ भनेको छ रसम न रसत्वात् प्रत्युक्तम रक्तत्वम अप्राप्तम। अब रसबाट फेरि रक्तमा जानुपर्ने हो, तर आम भयो भने राम्रोसँग रक्त जाँदैन, किनभने यो कमेन्ट्रीमा चाहिँ के भनिएको छ भने रस अग्नि भनेको उष्मण भनेको रस अग्नि हो भनेर भनेको छ। त्यो रस अग्नि कमजोर भयो भने के हुन्छ? रसबाट ट्रान्सफर्मेसन भएर रक्तमा जाँदैन। आमले गर्दा के हुने भयो त? धातुहरूमा पनि परिणमन हुन चाहिँ अवरोध गर्ने भयो। अब यसलाई अरू अरूमा पनि हेरौँ। त्यस्तै मधु माधव निदानको 25औं यो आमवात निदानमा छ 1 नम्बर श्लोकमा, यहाँ 25औं नम्बर अध्यायको अविपक्वम असंयुक्तम दुर्गन्धम बहुपिच्छिलम सदनम सर्वगात्राणाम आम इत्यभिधीयते भनेर भनेको छ। अविपक्वम हामीले बुझिसक्यो, अविपक्व हो। असंयुक्तम, अब यो असंयुक्तम पनि भनेर भनेको छ। अब जो रस धातु हो जुन जहाँ संयुक्त हुनुपर्ने हो अथवा अग्निसँग राम्रोसँग संयुक्त हुनुपर्ने भन्न खोज्या होला, त्यो संयुक्त नहुने। दुर्गन्धम बहुपिच्छिलम, पिच्छिल गुण भएको दुर्गन्धित हुने। अनि सदनम सर्वगात्राणाम, सबै गात्र सबै शरीरमा सदन भनेको अलिकति लिथार्जी जस्तो ल्याउने, त्यस्तो चाहिँ सदन गराउने, त्यसलाई आमा भनिएको छ यहाँ। यसले एउटा अर्थ के पनि जनाएको छ भने हामीले कसरी थाहा पाउने भन्ने सन्दर्भ अहिले पछि आउँछ लक्षण, कि आमा हो कि होइन कसरी थाहा पाउने। हामीसँग मानिस आउँछन्, पेसेन्ट आउँछ त कसरी थाहा पाउने आमा हो कि होइन। यहाँ एउटा दुर्गन्ध भन्ने यसको गुण छ, त्यो पनि पछि पुरुषहरूमा हामीले देखिन्छ, दुर्गन्धित छ कि छैन सोधेर हामीले चाहिँ पत्ता लगाउन सकिन्छ कि आमा छ कि छैन भन्ने कुरा। त्यस्तै यसैको कमेन्ट्रीमा हेरौँ, तलपट्टि कमेन्ट्रीमा, यसको कमेन्ट्रीमा यहाँ अरू अरू आचार्यहरूको पनि मत छ। आम भने के हो त खासमा भन्दा यहाँ भनेको छ जस्तै अन्यैरपि उक्तम आमाशयस्थ कायग्नि दौर्बल्याद अपिपासित आद्य आहार धातुर्य साम इति कृतित, यो त्यही नै भयो।
अविपक्कम असंयुक्तम दुर्गन्धम बहुपिच्छिलम सदम, यो पनि भयो। त्यस पछाडि आहारस्य रसस्येषु यो न पक्को अग्नि लाघवत, अग्नि लघु भयो, त्यही भएर आहार सम्पूर्ण रूपमा पाचन हुँदैन, अनि त्यो त्यही नै आम हो भनेर भनेको छ। समूलम सर्वरोगाणाम, धेरै जसो रोगहरू हुन्छ भनेर भन्यो। हुन त आम बिना निराम अवस्थामा नि रोग त हुन्छ, तर धेरै जसो रोग हामीले अहिलेको डेली अहिलेको सिनेरियोमा, प्रेजेन्ट सिनेरियोमा पनि यो हेर्न सकिन्छ, पक्कै पनि धेरै रोगहरू आमले गर्दा नै हुन्छ। अनि त्यही भएर यहाँ अर्को पनि के भनेको छ भने कोही कोहीले त्यही भएर आमम अन्नरसम के चित, आम भने हो के भन्दा कोही कोहीले भन्नुहुन्छ अन्नरस नै आम हो, जुन अग्निबाट ट्रान्सफर्मेसनमा प्राप्त भएको छ, तर कम्प्लिट अब पाचित भएन, तर अन्न चाहिँ रस चाहिँ भयो, त्यही भएर कसैले अन्न रस भन्नुहुन्छ। अनि कसैले केचित्तु मल सञ्चयम, अब कसैले रस धातुबाट रक्तमा गएन, नगए पछाडि हुन्छ के मलको रूपमा बस्ने भयो, त्यही भएर मल सञ्चय पनि भन्नुहुन्छ कोहीले। प्रथमाम दोष दुष्टिम छ केचित, कोही कोहीले के भन्नुहुन्छ प्रथमाम दोष दुष्टिम। खासमा यो सुरु कहाँबाट भयो त? आम बन्ने प्रक्रिया कहाँबाट भयो? दोषबाट भयो नि त। खासमा हामीले आम भन्ने बित्तिकै अग्नि दुर्बल भन्ने बुझिन्छ, तर अग्नि दुर्बल कसले गरायो त? दोषले दूषित गराएर गराएको भएको हो, होइन? सबै दोषले दूषित गराए पछाडि आम, हामी मन्द अग्नि भनेर कफतिर बढी हेर्छौँ, तर कफले मात्रै अग्निलाई दुर्बल गराउने चाहिँ होइन, वायुले पनि दुर्बल गराउन सक्छ, पित्तले पनि दुर्बल गराउन सक्छ। त्यही भएर दोषहरूले दूषित गराएर, दोषहरू प्रकोपित भएर नै अग्निलाई दुर्बल गराउने हो। त्यही भएर कोही कोहीले के भन्नुहुन्छ त भन्दा प्रथमाम दोष दृष्टि, सुरुमा हुने जुन दोष दृष्टि हो। अब यो प्रथमा किन भने द्वितीय तृतीयको हुन्छ र भन्दा मल्टिपल हुन्छ। अहिलेको हाम्रो बिरामीहरूमा सबै कारण, रोगको कारण त के हो? दोष हो। दोष त स्टेप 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 स्टेपमा हुन्छ, हाम्रोमा त कतिौँ स्टेपमा आइसकेको हुन्छ र हामीले त्यो स्टेप पनि जहिले पनि बुझ्नुपर्छ। सबभन्दा सुरुमा जहिले दोष दृष्टि भयो, जसले गर्दा कन्सिक्वेन्टली अग्निलाई दुर्बल बनायो, त्यही नै के हो? आम हो भनेर कोही कोहीले त्यसरी पनि भन्नुहुन्छ, किनभने त्यहीँबाट चाहिँ ओरिजिन भएको कारणले। त्यस्तै अब यस पछाडि यसको चाहिँ चरकमा पनि जाउँ। चरकमा अब यसको कारणतिर जाउँ, के कारणले हुन्छ त नि आमा भन्दा हामीले सामान्य रूपमा बुझ्यौँ चरक चिकित्सा 15:42 मा आमा बन्ने त अग्नि कमजोर भएर, अग्नि केले कमजोर हुन्छ? दोषकै कारणले हुन्छ। दोष केले प्रकोपित हुन्छ? आहार विहारले नै हुन्छ। त के आहार विहारले हुन्छ त नि? त्यसको बारेमा ग्रहणी दोष चिकित्सामा चरकमा यसको बारेमा उल्लेख गरिरहेको छ। किनभने आमबाट हुन्छ के त? सर्वरोग हुन्छ, नहुने के छ र? सबै। त्यही भएर त आमै भनेको रोगै हो, सबै हुन्छ। तर अब यहाँ चाहिँ हेतुहरू दिएछ। आम बन्ने हेतुहरूमा दोष दृष्टि हो। दोष दृष्टि केले हुन्छ? अजीर्ण, अभोजनाद, खाँदै नखाए पनि हुन्छ। अनि अभोजनात्, अजीर्ण, अतिभोजनात्, विषमासनात्। अब अजीर्णमा भोजन गर्ने जुन अध्यासन भन्छौँ हामी, फिक्स टाइमिङमा खाने चलन छ आजकल। बिहान 9 बजे खायो, अनि कलेज स्कुल गयो, अनि 1 बजे खायो, बेलुका खायो, एउटा फिक्स टाइमिङ हुन्छ होइन? त्यो फिक्स टाइमिङले अध्यासन हुन्छ, किनभने जतिखेर खाना पच्छ त्यस पछाडि नै हो खाने। खासमा हामी चाहिँ अब आज कुनै मिटिङ भयो, खाजा आउँछ खाइदिउँ, कतै गयो खाइदिउँ, फिक्स टाइमिङ। मतलब हामीले त्यो ख्यालै गर्दैनौँ कि हाम्रोमा जीर्ण भएको छैन। त्यो भने त्यसलाई अध्यासन भन्छ। त्यसले गर्दा पनि दोष दृष्टि हुन्छ। अभोजनले पनि दोष दृष्टि हुन्छ। विषम आसनले, एकदम राम्रो आहार छ तर विषम आसन आज 1 बजे खाइरहेछ, भोलि बिहान 8 बजे खाछ, कहिले कुन समयमा एकदम विषम तरिकाले, एकदम रेगुलर एउटा सिस्टममा खाएको छैन। असात्म्य, जुन त्यो पर्सन विशेषलाई, मान्छे विशेषलाई असात्म्य हुन्छ, त्यो गुरु, शीत, अतिरुक्ष, सन्तुष्ट भनेको दोषहरूले पहिल्यै दूषित भएको भोजन, विरेक भावना स्नेह विभ्रमाद व्याधि कर्षणात्। अब यी कारणले कोही मान्छे व्याधिले कर्षण भएको छ, वमन विरेचन राम्रोसँग गरेन, त्यसको कारणले पनि। देशकाल ऋतु वैषम्यात वेगानाम च विधा, वेग धारण, देश काल ऋतुको वैषम्यले हुने, यी सबैले हुन्छ के पहिला त दोष प्रकोपित हुन्छ। दोष प्रकोपित भए पछाडि यी कारणले के गराउँछ? दुष्यति अग्निः, अग्निलाई त्यस पछाडि दूषित गराउँछ। अग्नि जब दूषित हुन्छ तब त्यो दुर्बल हुन्छ, अनि त्यसले अन्नलाई पनि दूषित गराउँछ भनेको छ। दुष्टो अन्नम भनेको अब जुन हामीले खाएको अन्न हो, त्यो अग्निले त्यसलाई आफू दूषित भएको कारणले त्यसलाई पाचन भन्दा पनि दूषितै गराउँछ। अनि न त पचति लघु अपि भनेको अग्नि कमजोर भयो, यहाँ कुनै दोष विशेषले खासै बनेको छैन। अनि अपच्यमानं सुक्तत्वम यातन्यम विषरूपतम। अब जुन यो अन्नको कुरा गर्यो, अब अन्न त पाचन हुँदैन अब अग्निले गर्दा, त्यो भए पछाडि पछि गएर अम्लता सुक्तत्व हुन्छ। अनि त्यस पछाडि पछि पछि भए पनि त्यो विषरूप भन्नु खोजेको चाहिँ जसरी विष खायो भने जसलाई पनि के हुन्छ, विषले असर गर्छ नि। विष भनेको जे जे एकदम धेरै रोगहरू ल्याउन सक्छ अनेक विध, त्यस्तै यसले पनि अनेक विध ल्याउने, त्यही भएर यसलाई विष भने हो। विषको जस्तै जसरी विष खाएपछि अनेक रोग आउँछ, नराम्रो इफेक्ट आउँछ, त्यस्तै यसले पनि गर्ने भएर यसलाई विष भनेको छ। विषरूपताम इति यथा विषम बहु विकारकारी भवति तथा तद्रूपताम भनेर चाहिँ भनेको छ। भनेपछि आमा पछाडि के के हुन्छ त? त्यस पछाडि अजीर्ण हुन्छ, अनि त्यस पछाडि अरू अरू रोगहरू हुन्छ। त्यो बारेमा चाहिँ धेरै ठाउँमा उल्लेख गरिरहेको छ। त्यसपछि आमवातको कुरा छ, विसूचिका अल्सकहरूको कुरा छ, यही ग्रहणीको कुरा छ, अजीर्ण अनि फेरि ग्रहणी विविध छ, अझै बढी छ। यसलाई एकचोटि अझै हेरौँ, सुश्रुतमा पनि हेरौँ। सुश्रुत संहिताको सूत्रस्थान 15 को 33 नम्बर अध्यायमा। अब अहिले हामीले सामान्य रूपमा बुझ्दाखेरि श्लेष्माले मन्द अग्नि गराउँछ भन्ने बुझ्छौँ र त्यो मन्द अग्निले गर्दा आम हुने सम्भावना बढी हुन्छ। हो पनि। आम कसलाई होला त? मोटो मान्छेलाई अथवा बढी श्लेष्मा आहार विहार गर्नेलाई बढी हुन्छ कि अथवा पातलो मान्छे रुक्ष आहार विहार गर्नेलाई हुन्छ, कसलाई हुन्छ होला भन्दा जेनरल्ली हुन सबैलाई हुनसक्छ जहाँ दोष दृष्टि छ। तर अहिलेको प्रेजेन्ट सिनेरियोमा हामी हेऱ्यौँ भने अहिले बातल आहार विहार सेवन गर्ने, रुक्ष मात्रै खाने अब अथवा खानै नपाउने त्यस्तो मानिसहरूको एकदमै कम छ आजकल, त्यस्तो अवस्था छैन। आजकल समस्या के छ त भन्दा यहाँ छ, यहाँ 33 नम्बरमा यहाँ के छ भने जस्तै
यही हो के भन्नु सुरु श्लोक
15 को 33 सूत्र यसैमा त्यो 15 बातलम एकछिन है, यही होला।
सूत्रस्थान होइन 34
रस निमित्ते तु कार्श्यम स्थौल्यम, त्यही अगाडिकोमै जाउँ त, 33मै जाउँ त,
नेट स्लो हो कि उसको
अलि अगाडि, अलि अगाडि,
योभन्दा अगाडि।
यो बातलावाला हो, यहाँ छ होइन। तत्र श्लेष्मा आहार कसको चाहिँ र आम बन्छ भन्ने कुरामा यहाँले विशेष के भनेको छ भने जसले श्लेष्मल आहार विहार सेविन अनि अध्यसन अहिले पनि आएको थियो, अध्यसनशील अव्यायामिन, व्यायाम नगर्ने, दिवास्वप्न रतस्य च आम एवं अन्नरसो मधुरतरस्य भनेको छ। भनेको आम बन्ने चाहिँ यहाँ सम्भावना हुन्छ। भनेको वातज आहार विहार मात्रै गर्ने मान्छेकोमा नि वात दृष्टि भएर आम बन्छ नै, नबन्ने होइन, बन्छ नै। त्यही भएर अब यहाँ चाहिँ यो स्पेसल यसमा चाहिँ के भन्यो भने जसले दिवा स्वप्न गर्छ, अध्ययन गर्छ, त्यसको श्लेष्मा, विशेष गरी श्लेष्मा उ गर्नेको चाहिँ के हुन्छ, आम अन्नरस चाहिँ मधुरतर भनेको एकदमै पृथ्वी र जलमा आबुत बढी भएको अन्नरस भन्छ, जसलाई हामी आमै भनिन्छ भनेर भनेको छ। अब यसले गर्दा के के हुन्छ भन्ने कुरामा पछाडि भनेको छ। यसले गर्दा यहीँ भने शरीरमा अनुक्रामन अति स्नेहान मेदोजनाइति, अब धेरै स्नेह भयो, धेरै श्लेष्मा आहार विहार भयो, धेरै दिवा स्वप्न गर्यो, व्यायामै गरेन, त त्यसले गर्दा के हुने भयो त भन्दा मेदजनाइति, बोसो बढ्ने भयो शरीरमा, अति स्थौल्य मान्छे एकदमै मोटो हुने भयो। त्यस पछाडि अब के के हुन्छ त, यी सबै आमले गर्दा भयो क्या एक हिसाबले भन्यो भने, किनभने आम बन्यो, आम भनेपछि के भयो त, क्षुद्र श्वास पिपासा छुत स्वप्न स्वेद गात्र दौर्गन्ध सबै भयो। यहाँ के पनि भनेको छ भने प्रमेह पीडाका ज्वर भगन्धर विद्रधि वातविकाराणाम अन्यतम, अन्यतम भने यो मध्येमा कुनै एउटा हुनसक्छ। अब वातविकार अहिलेको जुन वातविकार छ जति जति हामी हेर्छौँ धेरै जसो केस चाहिँ यस्तो श्लेष्मल आहार विहार सेवन भेट्न सकिन्छ। त्यही भएको कारणले चाहिँ यहाँ सबै हुन्छ। अनि यहाँ एउटा क्वेसन पनि गरिरहेको छ तल, ननु मेदस्विनी दीप्ताग्नित्व कथम आमरस सम्भव। हामीले त चरकमा पनि पढ्यौँ अष्टनिन्दित अध्यायमा, मेदस्विन मान्छे अति स्थूलतामा त के हुन्छ, अग्नि त बढ्छ, झन् झन् भोक लाग्छ, खान मन लाग्छ, त कसरी आमरस भयो भन्दा यहाँ के भन्यो भने दीप्ताग्नित्व, दीप्त अग्नि भए पनि अपि अध्यसनशीलत्व आमरस भवति, अध्यसन यदि भइरहेछ भने आमरस हुन्छ। त्यही भएर हामीलाई के लाग्छ भने मलाई त भोक राम्रै लाग्छ, पचिरहेको हुन्छ, भनेर भनौँला। तर हामी अध्ययन गरिरहेछौँ भने अथवा त्यो मानिसले भोक ठिक छ, डाइजेसन ठिक छ, मलाई त केही समस्या छैन भन्दैमा हुँदैन, उसको रुटिन हेर्न पऱ्यो होइन। उसले चाहिँ कस्तो तरिकाले खाइरहेछ, जहाँ पाउने बित्तिकै खाइने जुन चलन हुन्छ त्यो खाइरहेछ भने त अध्ययन उसको आम बनेकै छ। दीप्त अग्नि भए पनि त यहाँ भने होइन। त्यस्तै भने पछाडि हुनसक्छ आम कसमा जे जसमा पनि हुनसक्छ, श्लेष्मला आहार विहार सेवनमा पनि हुन्छ, वात विकार भएर आएको छ त्यसमा पनि आम भएकै हुन्छ। त हामीले कसरी थाहा पाउने त भन्दा उसको हेतु हेरेर लामो समयसम्म उसको के के भइरहेको छ, हेतु के के छ, उसको सबै रुटिन हेरेर व्यायाम गर्छ कि गर्दैन। अब निराम हुने सम्भावना कसको हुन्छ भन्दा जसको चाहिँ के छ एकदमै व्यायाम गरिरहेछ, धेरै यसरी श्लेष्मा आहार विहार गर्दैन, आजकल पाउन कठिन छ, त्यो चाहिँ हामीले ख्याल गर्नु पऱ्यो। त्यस पछाडि यो त हामीले कारण भयो आम किन हुन्छ, साधारण भयो, त्यो एउटा वातले पनि गराउँछ, पित्तले पनि गराउँछ, विशेष गरी श्लेष्माले गराउँछ भन्ने हो, तर गराउनु सबैले गराउँछ। त्यस पछाडि कसरी थाहा पाउनु त हामीले कसरी थाहा पाउने आमा हामी हेर्छौँ नि, जिब्रा हेर्छौँ, कोटिङ हेर्छौँ। अब जुन जिवाको जुन कोटिङबाट मात्रै अथवा जिवा परीक्षणबाट मात्रै आम थाहा हुँदैन, किनभने श्लेष्मल छ भने पनि के हुन्छ, जिवा कोटेटै हुन्छ। कफज छ भने कोहीको मान्छे कफज प्रकृति छ अथवा श्लेष्मल छ, उसको तत्काल चाहिँ शरीरमा कफ बढी छ भने उसको कोटेड देखिन्छ। त्यही भएर त्यो कम्प्लिट त्यसले मात्रै हुन्न। अर्को चाहिँ एउटा पुरुषबाट हुन्छ, पुरुषबाट चाहिँ थाहा पाउन सकिन्छ। अब त्यस पनि चरकमै दिएको छ त्यसको बारेमा पनि कि मज्जती आमा भन्ने जुन श्लोक छ चरकको त्यही ग्रहणीमा एउटा छ जुन सामपुरुष लक्षण भनेर चाहिँ यसमा चाहिँ कहाँ छ भन्दा 94 नम्बरको श्लोकमा छ। मज्जती आमा गुरुत्वाद्भित पक्वा तु उत्प्लते जले भनेको अब त्यो पेसेन्टलाई सोध्नु पर्यो, तपाईँले आफ्नो पुरुषको हेर्नुहोस्, एक्जामाइन गर्नुहोस् सधैँ भनेर भन्नु पर्यो। उसलाई सोध्नु पर्यो मज्जती डुब्छ कि डुब्दैन, डुब्यो भने गुरुत्वको कारणले, आमाको कारणले डुब्छ भन्ने बुझ्नु पर्यो। तर फेरि यो पनि रिलायबल हुँदैन सधैँ। अहिले स्टुल टेस्ट हामी दिन सकिन्छ, त्यसमा एउटा हुन्छ मोडर्नको टेस्टमा undigested food particle plus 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 त्यसरी आएको हुन्छ। त्यहाँ त्यसलाई चाहिँ हामीले एउटा राम्रो डायग्नोस्टिक टुलको रूपमा लिन मिल्छ हाम्रै लागि, यो आमको डायग्नोसिसको लागि। किन यो मज्जती अब तैरिँदैमा निराम अनि डुब्दैमा फेरि आम भन्ने चाहिँ त्यति रिलायबल किन होइन भने यहाँ भनेकै छ बिनाति द्रव सङ्घात शैत्य श्लेष्म प्रदूषण। फेरि धेरै द्रव छ, धेरै लिक्विड छ अथवा धेरै सङ्घात परेको छ, एकदमै चाहिँ साह्रो छ भने अथवा शैत्य छ भने त्यो भयो भने फेरि चाहिँ यो भनेको कुरा मिल्दैन। धेरै द्रव छ भने आमै भए पनि उत्रिन सक्छ, निराम भए पनि धेरै चाहिँ कठोर छ भने डुब्न सक्छ फेरि। त्यही भएर त्यो पनि बुझ्नु पऱ्यो। नर्मल छ र डुबिरहेछ भने चाहिँ के बुझ्नु पऱ्यो, अथवा कोटिङ छ, म्युकस कोटिङ छ भने त्यो आम हो भन्ने बुझ्नु पऱ्यो। त्यस्तै अर्को चाहिँ एउटा सुश्रुतमा पनि भनेको छ वृष दुर्गन्धी, पुरुष चाहिँ अब कति एकदमै दुर्गन्धी, नर्मल होइन, नर्मलभन्दा बढी नै दुर्गन्धी त आउँछ भने त्यो के हो, आम हो भनेर त्यताबाट पनि हामीले पत्ता लगाउन सकिन्छ। त्यो त पुरुष मल परीक्षा भयो, जीवा परीक्षा भयो। अब अरू लक्षणबाट कसरी थाहा पाउने कि आम हो भन्ने भन्दा यो अष्टाङ्ग हृदयको 13औं सूत्र स्थानको 13औं अध्यायको 23 नम्बर श्लोकमा छ। स्रोतोरोध बलभ्रंश गौरवानिल मूढता आलस्या पक्ति निष्ठिव मलसङ्गा रुचे क्लमा लिङ्गम मलानाम सामानम निराणाम विपर्य भनेर यसरी भनेको छ। अब यसमा चाहिँ 23 नम्बर श्लोक 13औं अध्याय 13औंको दोस्रो उपक्रम स्रोतरोध बलभ्रंश। अब यहाँ जुन भनेको छ नि स्रोतरोध, अब यो कसरी पत्ता लगाउने हो, अब अहिले चाहिँ गाह्रो छ, किनभने अहिले हामीलाई रिलाइ केमा गर्नुपर्ने छ भन्दा ल्याब टेस्टहरूमा बढी रिलाइ, मानिस पनि त्यस्तै सर्वसाधारण पनि त्यस्तै भएको छन् कि उनीहरू चाहन्छन् हामीले नै सबै कुरा त्यो ब्लड टेस्ट अनि यतारीबाट थाहा पाउने भन्ने, तर यहाँ त हाम्रो लक्षणबाट थाहा पाउने विशेष छ, त्यो कसरी थाहा पाउने? स्रोतोरोध, अब यो स्रोतोरोध एकदमै ब्रोड टपिक हो। बल भ्रंश, अब यो चाहिँ सोध्न सकिन्छ, बल कतिको भ्रंश भएको छ, बल कमजोर भएको छ कि छैन। गौरवा, यत्तिकै पनि मान्छेलाई भारी पनि भइरहेछ, बिहान उठ्न सकिरहेको छैन, त्यो आमको लक्षण हुने सम्भावना छ, त्यो बुझ्नु पऱ्यो। अनिल मूढता, अब अनिल मूढता भनेको वायुको सम्यक असञ्चार भनेको छ, राम्रोसँग सञ्चार नगर्ने, अब त्यसको पनि ब्रोडर हुन्छ होइन। अनि आलस्य, एकदमै कसैलाई आलस्य लागिरहेछ भने आम छ भन्ने बुझ्न सकिन्छ। अपक्ति, पचिरहेको छैन, निष्ठिमा थुकिरहन मन लाग्छ। अनि मलसङ्गाहरू चाहिँ क्लम, अरू चाहिँ खान मन लाग्दैन, एकदम त्यसै क्लम, काम गरेको छैन त्यसै थकाइ भइरहेको छ। अनि मलसँग, मल राम्रोसँग खुलिरहेको छैन भने यिनीहरू चाहिँ सबै आमको लक्षण हो भनेर बुझ्न सकिन्छ। आम भनेपछि धेरै तरिकाबाट हामीले छुट्याउनुपर्छ। र त्यस पछाडि अर्को छ यो भावप्रकार, यसैमा 27औं नम्बर श्लोकमा आमेन तेन सम्पृक्ता दोषा दुष्याश्च दूषिता सामा इत्युपदिश्यन्ते ये च रोगास् तदुद्भवा। यो के भनेको छ भने आमेन तेन सम्पृक्ता दोषा दुष्याश्च दूषिताः सामा इत्युपदिश्यन्ते ये च रोगास् तदुद्भवा। अब आमाबाटै यदि आमले चाहिँ युक्त छ भने त्यो दोषलाई हामी साम दोष भन्छौँ, अनि त्यो दोषले गराएको रोगलाई हामी के भन्छौँ? साम रोग भन्छौँ। अब भनेपछि रोग पनि दुई तरिकाको हुने, एउटा आमको कारणले हुने, एउटा आम नभए पनि दोषको कारणले हुने होइन। जस्तै उदाहरण एउटा दिइहालौँ, जस्तै कोही एकदमै निराम व्यक्ति छ, उसलाई यो गौरवा निलमूढता केही छैन, दिशा पनि ठिक छ, उसको दोष दृष्टि पनि भएको छैन, एकदमै पथ्यमा बसिरहेछ, भर्खरै पञ्चकर्म गरेको मानिस हो मानौ, एकदमै शुद्ध छ, उसको दोषहरू एकदमै ब्यालेन्स स्टेटमा छ, दोष धातु मलहरू मानिलिउँ। उसले चाहिँ के भयो भन्दाखेरि एक दिन दिनभरि उनी कुनै घाममा ऊ हिँड्यो, दिनभरि हिँड्न पऱ्यो, श्रम भयो अथवा घाम अनिल भयो, के अरे अनल सेवन भयो अथवा आतप सेवन भयो, आतप भनेको घामको सेवन भयो, अनल भनेको भनौँ न पित्त प्रकोपित गर्ने भयो। त्यो दिन अब 2-4 दिन त्यस्तो गरे पछाडि ऊ मूर्छा भयो, मूर्छित भयो, भ्रम भयो, चक्कर लाउने भयो, फेन्ट हुने भयो, दाह भयो होइन। अनि त्यसको कारणले फेरि लामो समय त्यसरी भयो भने हामी तत्काल के भन्छ, त्यो त आमले गर्दा त होइन, त्यो डाइरेक्ट दोषले गर्दा हो, पित्त बढ्यो, पित्त बढेर भयो। अब त्यस्तो रोगहरूलाई हामी साम रोग भन्दैनौँ, त्यसलाई हामी निरामै भन्छौँ। तर यहाँ के भन्यो, आमेन तेन सम्पृक्ता दोषा दुष्यास दूषिता। पहिला आम भएर दोषसँगै मिलेर हुन्छ, दोष पनि साम हुन्छ, अनि त्यो साम दोषले फेरि दुष्यलाई दूषित गराउँछ, अनि त्यहाँबाट जुन रोग हुन्छ त्यसलाई हामी साम रोग भन्छौँ भनेर यसरी चाहिँ यहाँ भनेको छ। अब ये च रोगा ज्वरादय, ज्वरो आदि रोगहरू यहाँबाट उद्भव हुन्छ। त्यस पछाडि अब यसको यो छुट्टा छुट्टै सामवायुको लक्षण के, सामपित्तको लक्षण के, साम कफको लक्षण के, सबै भावप्रकाशहरूमा अष्टाङ्ग सङ्ग्रहहरूमा दिएको छ। जस्तै दुर्गन्ध साम वायुको लक्षणमा यहाँ भनेको छ नि, वायु सामो विमन्दाग्नि सादस्तम्भ स्तम्भ अन्तर्कुजनै वेदना सोपनिस्तोदै क्रमशः अङ्गानि पीडाइन इत्यादि इत्यादि छ। भनेको अझै सूक्ष्ममा जानु पऱ्यो। अब हामीलाई आमा भन्ने थाहा भइसक्यो, त्यो लेभलमा हामी पुग्यौँ, अझै सूक्ष्ममा जानु पऱ्यो कि त्यो साम वायु छ कि साम पित्त हो कि साम कफ हो, अझै जानु पऱ्यो। अझै यदि हामी गइरहेछौँ भने अनि यो रिलेभेन्ट हुन्छ, त्यस पछाडि बल्ल यो रिलेभेन्ट हुन्छ साम पित्त हो कि। अब दोष विशेषमा हामी गयौँ भने त्यसरी त्यसको श्लोकहरू चाहिँ अब यो अष्टाङ्ग हृदय भावप्रकाशहरूमा छ। अब त्यस पछाडि अब हामी हेर्छौँ, अब डायग्नोसिस हुन्छ, यसकोबाट धेरै रोगहरू हुन्छ भने अब चिकित्साको के गर्ने होइन, रोगहरू फेरि एकदम धेरै हुनसक्छ भन्ने कुरा यो दिएको छ। जस्तै उसमा ग्रहणी दोष चिकित्सामा भनेको छ, त्यही आमले गर्दाखेरि पछि धातुगत रोगहरू हुन्छ, किनभने दोष दूषित हुन्छ, आमसहित साम दोष हुन्छ, सामले दूष्य धातुहरूलाई पनि दूषित गराउँछ, अनि रसज रोग, रक्तज रोग, सबै रोगहरू आमले गर्दा हुनसक्छ। वातज रोग पनि हुनसक्छ, वात व्याधिहरू हुनसक्छ, मलमा पनि त्यसरी चाहिँ आमको चाहिँ त्यसरी हुनसक्छ भन्ने कुरा छ भने अब हामीले के गर्ने त नि चिकित्सा भन्ने कुरा छ। यसमा चाहिँ यो चरक विमान दोस्रो अध्यायको 13 नम्बर श्लोकमा भनेको छ, आम प्रदोषजानाम पुनर् विकाराणाम अपतर्पणेव तर्पणेन एव परमो भवति। अपतर्पण गर्ने, अपतर्पण भने के हो भन्दा अपतर्पणमा के के पर्छ भन्दा लङ्घन अनि अपतर्पणम अपि त्रिविधम लङ्घनम लङ्घनम पाचनम दोषावसेचनम भनेर चरक विमानको तेस्रो अध्यायको 43 नम्बर श्लोकमा भनेपछि पहिला लङ्घन छ, थोरै दोष छ भने लङ्घन गर्ने भनेको छ, अनि अलि मध्यम दोष छ भने लङ्घन र पाचन दुवै गर्ने, अनि धेरै नै छ भने के गर्ने, पञ्चकर्मै गराउने, शोधन गराउने भन्ने कुरो हो। अब एउटा कुरा आउँछ, ल ठिक छ थोरै दोष छ भने त लङ्घन उपवासहरू गर्ने, इन्टरमिडिएट फास्टिङहरू आउँछ नि, यस्तो यस्तो कुराहरू गर्ने, थोरै लघु आहारहरू खाने, लङ्घन गर्ने, ल ठिक हुन्छ। मध्यम छ भने लङ्घन पनि प्लस सँगसँगै पाचनमा अब हरितकीहरू सुन्ठीहरूको प्रयोगहरू गर्न सकियो। अब यो पञ्चकर्म गर्दाखेरि अब यहाँ एउटा आयो नि त मनमा प्रश्न त आउँछ, पञ्चकर्म गर्ने भनेपछि पहिला पञ्चकर्म हामी गर्छौँ के, कोही मान्छे साम भयो होइन, अलि धेरै नै दोष देखियो आमको, अब गर्नु पऱ्यो मध्यम के अरे धेरै दोष भएकोमा त यहाँ के गर्ने, दोष अवश्य नै गर्ने भने। अब अवश्य पञ्चकर्म गर्दा त सुरुमा गर्नु पऱ्यो के, स्नेहन स्वेदन, तर त्योभन्दा अगाडि त दीपन पाचन गर्नु पऱ्यो।
दिवन पाचन।
अब दीपन पाचन गरेपछि त आम त गइहाल्यो नि, अनि फेरि किन चाहियो त पञ्चकर्म? क्वेसन आउँदैन? आउँछ नि होइन। त्यो चाहिँ मलाई के लाग्छ भने जस्तै अब हामी एउटा कुनै पुरानो घरमा जाँदैछौँ बस्नलाई, पुरानो कोठा छ, हामी के गर्छौँ, थोर थोरै फोहोर छ भने एक दिनमा सफा गरिदिन्छौँ, कुचो लाउँछौँ, चिटिक्क पार्छौँ, बस्छौँ, सिद्धियो। तर एकदमै पुरानो 10 वर्ष 20 वर्ष पुरानो घर छ, बस्न लायक छ भन्न खोजेको बाहिरी स्ट्रक्चर छ तर भित्र बस्न लायकै छैन, पुरै भित्र पेन्टिङ गर्नुपर्ने छ, के के गर्नु, कतै भत्केको छ के छ भने अब हामी त्यसलाई 5 दिन लाग्ने भयो मानौँ, 5 दिन लाग्ने भयो, त्यहीँ बसेर गर्नुपर्ने भयो। त्यस्तो भयो भने के गर्ने? त्यहीँ बसेर 5 दिन बसेर गर्नु पऱ्यो भने त सुरुवाती अवस्थामा त हामी बस्न योग्य, तत्काल 5 दिन बस्नलाई पनि त बस्न योग्य त बनाउनु पऱ्यो नि, जालोहरू फाल्न पऱ्यो, सफा गर्नु पऱ्यो। हामी तत्काल इमर्जेन्सी अथवा इमिडिएट त्यसलाई सफा गर्छौँ, अनि त्यहाँ पेन्टिङ गर्ने अथवा जुन 5 दिन गर्नुपर्ने काम हो त्यो गर्न मिल्नेसम्म बनाएर अनि 5 दिनभित्रमा हामी चिटिक्क बनाउँछौँ, त्यसलाई रिपेयर गर्छौँ। त्यस्तै हाम्रो शरीरमा पनि धेरै भइसक्यो आम एमाउन्ट धेरै छ भने हामी सामान्य पाचन र दीपन गरिहाल्छौँ। त्यसले चाहिँ कम्प्लिट उसको रोगलाई कम्प्लिट निको गराउन सक्दैन, तर के को लागि योग्य चाहिँ बनाउँछ भन्दा स्नेहन स्वेदनको लागि योग्य बनाउँछ। त्यसपछि स्नेहन गर्नलाई योग्य हुन्छ, स्नेहन स्वेदन अनि 10-15 दिनको जुन पञ्चकर्मको छ त्यो गराइसकेपछि बल्ल अनि त्यो राम्रोसँग त्यसको शोधन हुन्छ अनि बल्ल त्यो निरामतिर जान्छ। त्यही भएर हामीले बुझ्नु पऱ्यो त्यो कि हामीले पहिलो गरेको दीपन पाचन त के हो, एउटा तयारीको लागि मात्रै, एक्चुअल चाहिँ दोष धेरै छ भने त्यतिले पुग्दैन, त्यो भयो। त्यस पछाडि अब चरक चिकित्सा 15को 73 नम्बरको श्लोकमा हेरौँ। यहाँ चाहिँ एउटा के दिएको छ भन्दा के गर्ने अब आमा, यहाँ भने चाहिँ आमा दोषानु चिकित्साको 15 श्लोक जुन ग्रहणी दोष चिकित्साको 73 नम्बर श्लोक। यहाँ के भनेको छ भने आमा लिङ्गानुतान दृष्टा भनेको आमा लिङ्ग हेर्ने, हेर्छौँ हामी, पुरुषबाट हेर्छौँ, उसको अरू लक्षणबाट हेर्छौँ, जिब्रोबाट हेर्छौँ, हेतुहरूबाट हेर्छौँ। ल आमा थाहा भयो हामीलाई। अब गर्ने चिकित्सा के भन्दा आमा लिङ्गानुतान दृष्टा सुखे स्नेहनाम बुनो धरेत फलानामा कसायण पिप्पली सर्सपेसता भनेको मदन फल गराएर उसलाई सद्यो भमन गराइदिने भनेको छ। अब हामी कसलाई गर्ने त सद्यो भमन? अहिले हामी सब म्याक्सिममलाई हामीलाई आम छ, किनभने हामी न व्यायाम गर्छौँ। अहिलेको मानिसहरू व्यायाम कहाँ गर्छन्? गर्दैन नि। अहिलेको मानिसहरू बाइक कारमा हिँडेर आउँछ, हिँड्न नि परेको छैन, काम पनि गर्न परेको छैन, श्लेष्मालाई आहार बिहारै सेवन रुक्छ छैन, त आम छ नै। तर पनि अब कुनै मानिस आयो भने हामी आम डायग्नोसिस गरेर अब उसलाई के सद्य वमन गराउने नगराउने, यो त्यसलाई भने होइन। यो कसलाई भन्न खोजेको भने एकदमै शुद्ध छ मान्छे, आम छैन, सबै पथ्य गरेको छ, उसले पञ्चकर्म नै गर्यो। अब त्यो मान्छेले एक दिन पार्टीमा गयो, एकदम मजाले खायो, मजाले खायो, एकदमै चाहिँ आमै नभएको मान्छे एक दिन मजाले श्लेष्मा आहार विहार सेवन गर्यो, 2-4 दिन अथवा 1-2 दिन गर्यो, उसलाई उकुस मुकुस भयो, उत्क्लेश भयो दोष। त्यस्तो मान्छेलाई हुन्छ, हामीलाई चाहिँ हुँदैन। फेरि हामी सधैँ चाहिँ श्लेष्मा आहार विहार सेवन गर्न साथमै भइसकेको छ, फिलै हुँदैन, थाहै हुँदैन होइन। पार्टीमा गइरहेछ, पार्टी जस्तै भोज जस्तै नै भइरहेछ आजकल हाम्रो एक्टिभिटिज।
त हामीलाई फिल हुँदैन त्यस्तो उकुस मुकुस, तर एकदमै शुद्ध भएको दोष समान अवस्थामा भएको यदि कोही मान्छे छ भने एक दिन खायो भने हुन्छ, उसलाई टन्न खायो भने हुन्छ। हो त्यस्तो मान्छेलाई के गराउने हो, मजाले नुन पानी सैन्धव अनि पिप्पली मदन फलहरू खुवाइदिने, सद्यो वमन गराइदिने, उसको चाहिँ त्यो आम वमनबाट क्लियर हुन्छ। अब हामीले गर्न खोजेर हुँदैन, जसको हामी साथमै भएको छौँ भने कोही मानिसहरू साथमै अहिलेको त यही छ युग, साथमै भएको छ भने त्यहाँ हुँदैन। अब त्यहाँ के अनि त्यस पछाडि के भन्यो भने अब त्यसमा त मात्रै त्यस्तो गर्ने हो। अब लिनम पक्वाशयस्थम वा प्यामम साव्यम सदीपनै, मानौ त्यही मान्छे पनि हामीसँग अलि ढिलो आइदियो, 5 दिन पछाडि 7 दिन पछाडि आयो भने उसको पनि के हुन्छ, अब पक्वाशयतिर चाहिँ गएर लीन हुन्छ। लीन भनेको के हो, अनुत्कृष्टम भन्न तल कमेन्ट्रीमा दिएको छ। पहिला उत्कृष्ट हुँदै आएको भए हामी त्यस्तो मानिसलाई हामी सद्यो वमन गराइदिन्थ्यौँ। अब 5-7 दिन हप्ता 10 दिन पछाडि आए पछाडि हामी के गर्छौँ भन्दा उत्कृष्ट भए होइन, तर उसको हिस्ट्री धेरै छैन, 5-7 दिन 10 दिनको हिस्ट्री हो भने अब हामी त्यसमा चाहिँ माथि गरौँ, के गर्छौँ भने श्राव्यम भनेको सद्य विरेचन जस्तो सदीपनै दीपन औषधि सहित दिएर उसलाई हरितकी इत्यादि दिएर के गराइदिने, विरेचन गराइदिने। त्यो पछि उसको शरीरभरि फैलिसकेको छैन त्यो दोष, आम दोष। तर 10 वर्ष 20 वर्षदेखि मानिस आनन्दले खाएर बसेको छ, उसले कहिले वमन विरेचन गरेको पनि छैन, पथ्य पालन गरेको छैन, ऋतुचर्या दिनचर्या पनि गरेको छैन। अहिले हामी इन्काउन्टर गर्ने मान्छे बिरामी त्यस्तै हुन्छ हो। अब त्यस्तो मानिसलाई हामी के भन्छ, शरीरानुगते सामे रसे लङ्घन पाचनम। अब त्यो त शरीरभरि सञ्चारी छ त्यो, त्यही भएर त अहिलेको मानिसहरू गौरव अनिल मुढ त छ नि, आलस्य, यत्तिकै बस्दा बस्दा नि थकाइ लाग्छ, निन्द्रा लाग्छ। त्यही भएको कारणले त्यस्तो शरीरमा फैलिसक्यो त्यो 10 वर्ष 20 वर्षमा त फैलिसक्छ, एकै वर्षमा नि फैलिन्छ, 2 वर्षमा नि फैलिन्छ भने लामो समयको चाहिँ सम्प्राप्ति छ भने अब त्यसमा हामीले सद्य वमन सद्य विरेचन नगराइकन के गर्नु पर्यो, लङ्घन पाचन, लङ्घन पनि गराउने अनि पाचन पनि गराउने। अनि त्यस पछाडि फेरि विशुद्ध आमाशयमै पञ्चकोलादि विशुद्धम। अब शुद्ध भयो है भन्ने भएपछि हप्ता 10 दिन कति गर्नुपर्छ त्यो व्यवहारिक गरे पछाडि थाहा हुन्छ। त्यो गरे पछाडि पेयादि लघुन्नम पञ्चकोलको क्वाथ दिने, त्यस पछाडि पेयादि लघु अन्नमहरू दिने, पेया लघु अन्न दिने। उसलाई त हामी चित्रकादि बटी दिएर हुन्छौँ। अनि त्यस पछाडि उसले आफ्नो आहार विहार जस्ताको तस्तै खाइरहेछ भने पनि त्यो हुँदैन। हामीले लघु अन्नमा उसलाई चाहिँ राख्नु पर्यो, पेय आदिहरूमा मात्रै राख्नु पर्यो। भनेपछि पछि स्टेप वाइज छ, यो त ग्रहणीको चिकित्सा हो, स्टेप वाइज छ, स्टेप वाइज गइरहेको छ। त्यही भएर यो स्टेप, यो स्टेप, यो स्टेप हुँदै गएको छ। हाम्रो एकचोटिमा दोष शोधन हुने, एकचोटिमा आम शोधन हुने पनि नहुन सक्छ, किनभने लामो छ भने बिस्तारै जानुपर्छ। अब छोटो सम्प्राप्ति छ, छोटो हेतु छ भने चाहिँ हामीले सद्यवमन अथवा विरेचनहरूबाट पनि गर्न सकिन्छ। अब यो विसूचिका अनि अल्सकहरूको बारेमा नि यस्तै यस्तै चिकित्साहरू दिएको छ, तर अब हामीले बुझ्दाखेरि चाहिँ अहिलेको स्टेप चाहिँ बुझ्नुपर्छ, अहिलेको स्टेप बुझ्नुपर्छ। मानिसहरूको चाहिँ कुन लेभलमा छ त्यो बुझेर हामीले त्यही अनुसार आमको चिकित्सा चाहिँ गर्नुपर्छ। धन्यवाद।